एउटा खास सहरमा एकजना मानिस थियो जो सधैँ दुखी हुन्थ्यो। उसलाई सधैँ लाग्थ्यो कि संसारमा ऊ भन्दा बढी दुखी कोही छैन। जब कोही उसलाई बोल्थ्यो, ऊ आफ्नो समस्या सुनाउन थाल्थ्यो। केही समयपछि उसको साथमा आउने व्यक्ति उठेर गयो। यसले उसलाई अझ बढी दुखी बनायो कि कसैले उसको कुरा सुनेन। त्यसपछि उसले थाहा पायो कि एक सन्त सहरमा आउँदैछन् जससँग सबै समस्याहरूको समाधान थियो। यो थाहा पाएर ऊ सन्त कहाँ गयो। एउटा कारवाँ सधैँ सन्तसँगै हुन्थ्यो जसमा धेरै ऊँटहरू पनि थिए। सन्त कहाँ पुगेर त्यो मानिसले भन्यो, गुरुजी, मैले तपाईँको बारेमा धेरै सुनेको छु कि तपाईँले सबै समस्याहरू समाधान गर्नुहुन्छ। म धेरै दुखी व्यक्ति हुँ। म सधैँ धेरै समस्याहरूले घेरिएको हुन्छु। मैले एउटा समाधान गर्ने बित्तिकै अर्को समस्या उत्पन्न हुन्छ। म कसैलाई मेरो कथा सुनाउन खोज्छु तर कसैले सुन्दैन। संसार धेरै स्वार्थी भएको छ। अब मलाई भन्नुहोस्, म के गर्नुपर्छ? महात्माले ध्यान दिएर सुनेर भने, भाइ, म अहिले धेरै थाकेको छु, तर भोलि बिहान म तपाईँको समस्या पक्कै समाधान गर्नेछु। यसैबीच मलाई एउटा उपकार गर्नुहोस्। मेरा ऊँटहरूको हेरचाह गर्ने मान्छे बिरामी छ। तपाईँ आज राति तिनीहरूको हेरचाह गर्नुहोस्। सबै ऊँटहरू मिलाइसकेपछि तपाईँ सुत्न सक्नुहुन्छ। म भोलि बिहान तपाईँसँग कुरा गर्नेछु। भोलिपल्ट महात्माले त्यो मान्छेलाई बोलाए। उसको आँखा त्यो रातो थियो। महात्माले सोधे, त्यसो भए मलाई भन, हिजो राति तपाईँ कसरी निदाउनुभयो? त्यो मानिसले जवाफ दियो, गुरुजी, मलाई पटक्कै निद्रा लागेन। तपाईँले मलाई सबै ऊँटहरू बसेको बेला सुत्न भन्नुभएको थियो, तर त्यसो भएन। जब म एउटा ऊँटलाई बसाउन खोज्थेँ, अर्को ऊँट उठ्थ्यो। सबै ऊँटहरू बसेनन्, त्यसैले म रातभरि निदाउन सकिनँ। महात्मा मुस्कुराउँदै भन्नुभयो, मलाई थाहा थियो कि यति धेरै ऊँटहरू कहिलेसँगै बस्न सक्दैनन्, तैपनि मैले तपाईँलाई त्यसो गर्न आग्रह गरेँ। यो सुनेर त्यो मानिस रिसाएर भन्यो, महात्माजी, म तपाईँ कहाँ समाधान माग्न आएको थिएँ, तर तपाईँले मलाई पनि दुःख दिनुभयो। महात्माले भने, होइन भाइ, यो तिम्रो समस्याको समाधान हो। संसारमा सबैलाई यी ऊँटहरू जस्तै समस्याहरू छन्। एउटा समाप्त हुने बित्तिकै अर्को देखा पर्नेछ। त्यसकारण यदि तिमीले आफ्ना सबै समस्याहरू समाप्त हुने प्रतीक्षा गर्यौ भने तिमी कहिल्यै शान्तिपूर्वक बाँच्न सक्ने छैनौ।